नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी विगत एक हप्तादेखि लगातार गर्दै आएको 13औं नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आज पनि कार्यक्रममा छलफल गर्नेछौँ। नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन भोलिबाट काठमाडौँमा हुँदैछ र यो सन्दर्भमा सबैजना अहिले नेपाली कङ्ग्रेसको भावी नीति, नेता र नेतृत्व छान्नका निम्ति सबै आतुर भएका छन् र नेता बन्नका लागि सबैले आफ्नो प्रयास पनि जारी राखेका छन्। आज हामी कार्यक्रममा नेपाली कङ्ग्रेसको भित्र पनि समावेशिता र आगामी नीति र नेतृत्वको विषयमा हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाली कङ्ग्रेसको यो 13औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेद्वार अब्दुल सत्तारलाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, महाधिवेशन भोलिबाट सुरु हुँदैछ। तपाईँहरू सबै आफ्नो महाधिवेशनको दौरानमा चुनावी मैदानमा हुनुहुन्छ। कस्तो भइरहेछ चुनावी चहलपहल?
अब यो स्वाभाविक छ, नेपाली कङ्ग्रेसको महाधिवेशन भनेपछि यो एउटा महासागर जस्तै हो। त्यसकारणले महासागर जस्तै यो आकलन गर्न नसकिने अवस्थामा सबै साथीहरू आफआफ्नो पक्षमा मत माग्ने, साथीहरूसँग परिचय गर्ने, यो गर्दै बडा राम्रो उत्साहका साथ 13औं महाधिवेशनको सुरुवात हुन गइरहेछ।
वास्तवमा यो एउटा ठुलो महोत्सव जस्तो, एउटा चाड जस्तो होइन, एउटा महाधिवेशन आउनु कहिले कहिले छ, तर विगत 6 महिनादेखि नै नेपाली कङ्ग्रेसको एउटा तल गाउँ लेभलदेखि होइन, वडा लेभलदेखि एउटा माहौल सिर्जना भएको छ। आम निर्वाचन जस्तै पो देखिँदैछ होइन अहिले।
यसलाई लौ भने यो आम निर्वाचन जस्तै हो, इतर पार्टी नभएर मात्रै यसलाई आम निर्वाचन भन्न सकिएन, तर पार्टीभित्रको चाहिँ यो आम निर्वाचनै हो।
साँच्चै नै एउटा माहौल बनेको छ अहिले। एउटा प्रजातान्त्रिक अभ्यास गर्ने जुन अहिले नेपाली राजनीतिको एउटा व्यवस्था छ, त्यो व्यवस्थाभित्र पनि तपाईँहरू अहिले आन्तरिक प्रजातान्त्रिक अभ्यास गर्दै हुनुहुन्छ है।
एकदमै एकदमै।
अब तपाईँ पनि आफू एउटा उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय समितिको केन्द्रीय सदस्यको रूपमा चाहिँ तपाईँ आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छ, खास गरेर मुस्लिम समुदायको तर्फबाट होइन।
हजुर
तपाईँ जस्तो नेताहरू किन फेरि मुस्लिम समुदायको तर्फबाट भनेर चाहिँ त्यो एउटा आरक्षण गरेको कोटा हुन्छ नि, त्यसमा आइरहनुपर्छ भन्नुहोस् त।
हजुर। वास्तवमा अब यो आरक्षण भनेको चाहिँ जे छ, यो जुन समुदायबाट समुदायको लिडरसिप गर्दै आइरहेका, समुदायको हकहितमा कुरा गर्दै आएका मान्छेहरूका लागि उनीहरूको क्षमता वृद्धिका लागि पार्टीले एउटा नीति बनायो, जो थ्रु आरक्षण थ्रु उनीहरूलाई इन गराउने पोलिसी लेभलमा, र त्यो समुदायमा भएका समस्याहरू के हुन् त, त्यसलाई पार्टीले कुन कुन चाहिँ समस्यालाई एड्रेस गर्नुपर्छ भन्ने कुराको चाहिँ निर्क्योल होस् भनेर आरक्षण कोटा चाहे जुनसुकै समुदायबाट होस्, मुस्लिमको मात्रै होइन। किनभने जो विगतदेखि नै अब यो समावेशको कुरा पनि यसमा आउन सक्छ। समावेशका नाममा विगतदेखि जुन पार्टीमा एकल नेतृत्वमा चाहिँ बसिरहनु भएको छ, उहाँहरूबाट त्यो समुदायको समस्याको किटान हुन सकेन अथवा किटान गर्न चाहनु भएन। त्यस कारणले गर्दाखेरि पार्टीले त्यो समुदायको जहिले पनि गुनासो आइराख्ने भएको हुनाले यो आरक्षणको व्यवस्था गरेर त्यो समुदायका समस्याहरू के हुन् त, पार्टीको नीतिमा, पार्टीको मूलधारमा ल्याउनु पर्ने कुराहरू के के हुन् त भन्ने कुराका लागि आरक्षण गरेको हो। र म त्यो समुदायको अगुवा भएको हुनाले
तपाईँ आफै नेपाल मुस्लिम सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
म नेपाल मुस्लिम सङ्घको म अध्यक्ष को हैसियतले मैले पनि यो आरक्षणबाट जानुपर्छ भन्ने मेरा सोचका साथ मैले आरक्षणबाट उम्मेदवारी दिएको छु।
तपाईँ एउटा नेपाली कङ्ग्रेसको एउटा क्याडर भएर पनि खास गरेर मुस्लिम समुदायको क्षेत्रमा तपाईँले योगदान पुर्याउनु भएको कारणले नै तपाईँले आफ्नो दाबी त्यहाँबाट प्रस्तुत गर्दै हुनुहुन्छ होइन?
एकदमै एकदमै एकदमै।
तर तपाईँलाई भोट त फेरि सबैजनाले हाल्दैछन् नि होइन, हाल्नुपर्ने हुन्छ होइन। अब तपाईँलाई मुस्लिमले मात्रै छान्ने त होइन होइन भने सबैसँग तपाईँको भोट चाहिँ के कसरी माग्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ यो एउटा त्यस कारणले हामीले यसलाई महाउत्सव पनि भन्छौँ। हामीले यो महाधिवेशन जुन छ, यो महाधिवेशनले अर्को एउटा फाइदा के गराएछ भने, म त गोर्खाको मुस्लिम, तर गोर्खाको मुस्लिमसँग तपाईँको दार्चुलाको एउटा कुनै पनि अन्य कास्टसँग चाहिँ सम्पर्क चाहिँ भएको छ, डोटीकोसँग भएको छ, झापाकोसँग भएको छ, तपाईँको ताप्लेजुङवालासँग भएको छ। यो सबैसँग सम्बन्ध डेभलप गर्ने, सम्बन्ध विस्तार गर्ने चाहिँ एउटा माध्यम पनि बन्दो रहेछ यो। अब पार्टीको म भातृ संस्थाको एउटा अध्यक्ष भएको हुनाले मलाई नदेख्नु भएको होला धेरै साथीहरूले, तर मेरो नाम सबै नेपाली कङ्ग्रेसका क्याडरहरूमा अथवा सबै महाधिवेशन महासमिति सदस्यज्यूहरूमा मेरो नाम पुगिसकेको छ। उहाँले के बुझ्नु भएको छ भने यो मुस्लिम सङ्घ नेपालको अध्यक्ष हुन्, र उहाँलाई हामीले जिताउनुपर्छ, यो साङ्गठनिक चाहिँ यो सिस्टम हो भन्ने पनि उहाँलाई थाहा छ। त्यस कारणले भोट चाहिँ सबैले हाल्नुपर्ने, सबैले हाल्दाखेरि मात्रै त्यो राष्ट्रिय नेता हुन सक्छ। एउटा समुदायले मात्रै भोट हाल्यो भने त्यो समुदायको नेता भयो। म समुदायको नेता छँदैछु, एउटा समुदायको म भातृ संस्थाको अध्यक्ष भएको हुनाले त्यसको नेता छँदैछु, तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा आउने भनेको यो राष्ट्रिय नेता हो। त्यस कारणले राष्ट्रैभरिका सबै प्रतिनिधिहरूले यसमा भोट हालेर जित्नुपर्ने यो नेपाली काङ्ग्रेसको विधान हो।
तर तपाईँ आफू एउटा अब भनौँ न एउटा भातृ सङ्गठनबाट अब नेतृत्वतर्फ आफ्नो ध्यान केन्द्रित गर्दै हुनुहुन्छ है।
हो, एकदमै।
तर अब भन्नुहोस् त, तपाईँ के का लागि तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा भनौँ न केन्द्रीय समितिमा जानका लागि तपाईँको आतुरता हो?
अब यसमा खास गरेर आतुरता भन्दा पनि यो आवश्यकता हो। यसमा आतुरता छैन, यो आवश्यकता हो। आवश्यकता के मानेमा हो भन्नु होला भने नेपाली काङ्ग्रेसले लिने नीतिहरूमा केही समय यता हेर्दाखेरि अलिकति नेपाली काङ्ग्रेसको नीतिमा हामीले त्यसलाई फलोअप गराउन अथवा फलोअप गर्न अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि हामी अलिकति कहीँ चुकेका छौँ कि हामीले जनताको समस्यालाई एड्रेस गर्नलाई हामी ढिलो गर्छौँ कि या ढिलो गरिरहेका छौँ कि, अथवा हामीले बीपीका नाउँमा हामीले सबै कुराहरू पुराना मात्रै लाद्न खोजेका छौँ कि। अहिलेको जुन तपाईँको नेपाली काङ्ग्रेसको नीति चाहिँ इम्प्लिमेन्टेसन गर्नमा त्यो देखिएको छ। र मेरो हकमा खास गरेर के छ भने मैले दुई तिनवटा कुराहरू म जान सकेँ भने मैले गर्न सक्छु अथवा म त्यहाँ राख्न सक्छु भन्ने मेरो, जस्तै तपाईँको नेपाली काङ्ग्रेसले के निर्णय गर्छ भनेर अहिले राष्ट्र र अन्तर्राष्ट्रले इन्तजार गरेर पर्खेर बस्ने अवस्था नेपाली काङ्ग्रेसको हो।
जस्तो के के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
यो त्यति ठुलो पार्टी हो र त्यति भिजन भएको पार्टी हो। यो मैले यो मुलुकको जुन आर्थिक अवस्था जर्जर भएको छ, यो आर्थिक क्रान्तिको लागि पार्टीले के गर्नुपर्छ अथवा त्यो नीति हामीले कसरी एकदम स्पिडका साथ लानुपर्छ भन्ने कुरामा म चाहिँ पार्टीभित्र जान पाएँ भने यो कुरामा म बहस चलाउन सक्छु, त्यो आवश्यकता छ। अर्को कुरा तपाईँको स्वरोजगारको कुराहरू जुन छन्, स्वरोजगारका नाममा यहाँ विभिन्न विकृतिहरू सुरु हुन लागेका छन्। त्यस कारणले हामीले सही ढङ्गबाट युवाहरूलाई मुलुकभित्रै परिचालन गर्न सकियो भने यो मुलुकलाई आर्थिक क्रान्तितर्फ उन्मुख गर्न सकिन्छ भन्ने मेरो एउटा मेरो चाहिँ यो म केन्द्रीय सदस्यमा जाने गर्दाखेरिको मेरो उद्देश्य छ। त्यस कारणले नेपाली काङ्ग्रेसले अब पर्ख र हेरेको अवस्था होइन, हामी द्रुत गतिमा समय अनुकूल हामी जानुपर्छ, समय अनुकूल चाहिँ पार्टीको नीति लागू गर्नुपर्छ र पार्टीको नीति ल्याउनुपर्छ भन्ने का लागि पनि मेरो उम्मेदवारी हो।
भनेपछि अब तपाईँको विश्वास चाहिँ के छ भन्नुहोस् त? अब केन्द्रीय समितिमा तपाईँ आफू पुगिन्छ भन्नेमा अब तपाईँ अहिले हिसाबले पार्टीको हिसाबले तपाईँ न्यू कमर हो होइन?
हो,
अब धेरै त्यहाँनिर नेता खारिएका नेताहरू पनि तपाईँसँगै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन?
बिल्कुल बिल्कुल।
भनेपछि अब तपाईँको के सम्भावना देख्नुहुन्छ? तपाईँको कुराकानी, तपाईँको छलफल, जितमा तपाईँको सम्भावना के छ?
जितमा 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 तपाईँको जितमा होइन, मलाई त म त एकदम निर्धक्क छु र मलाई जसरी साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, जस्तै साथीहरूले मलाई टेलिफोनमा चाहिँ एक्सप्रेस गर्नुहुन्छ उहाँका कुराहरू, त्यसले पनि म के ढुक्क छु भने यहाँ कसले कति वर्षदेखि नेपाली काङ्ग्रेसको सदस्यता के भन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर बसिराख्यो त्योसँग सवाल राखेको छैन। अहिलेको समय अनुकूल युवाहरू अगाडि आउन सकेनन् भने कुनै पनि पार्टी गतिशील हुन सक्दैन। र नेपाली काङ्ग्रेसका क्याडरहरूले, नेपाली काङ्ग्रेसका महाधिवेशन महासमिति सदस्यले के कुरा बुझिसक्नु भएको छ भने अब यो मुलुकलाई नेपाली काङ्ग्रेसलाई द्रुत गतिमा हाँक्न सक्ने बनाउने हो भने युवाहरूको प्रवेश अनिवार्य छ। त्यो पनि उल्लेखित रूपमा। युवाहरू त योभन्दा पहिला पनि प्रवेश भएका थिए, केन्द्रीय समितिमा आउनुभएको थियो युवाजीहरू, तर कम चाहिँ नम्बर भएको हुनाले उहाँहरूको आफ्नो भिजन इम्प्लिमेन्ट हुन सकेन, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले अब हामी युवाहरू चाहिँ कङ्ग्रेसमा बढी नम्बरमा हामी जितेर पार्टीलाई गतिशील बनाउनुपर्छ। अहिले भइरहेको पार्टीको जुन गति छ यसलाई अरू तीव्रता दिनुपर्छ भन्ने जुन सोच भइरहेको छ, यो सोच कसैले सिकाएर भएको होइन, अटोमेटिक युवाहरूमा आइरहेको छ। तपाईँले अहिले हेर्नुभयो भने मलाई लाग्छ 40-45% युवाहरू चाहिँ आउनुभएको छ। त्यस कारणले यी सबै युवाहरूसँगै म पनि एउटा युवा हो। त्यस कारणले म न्यू कमर भए पनि मैले नेपाली काङ्ग्रेसमा मैले धेरै काम गरेको छु। त्यस कारणले पनि म न्यू होइन भन्छु, म केन्द्रीय समितिको उम्मेदवारीका लागि न्यू हो, तर नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको नेताहरूका सामुन्ने म न्यू होइन। त्यस कारणले म जित्नमा म ढुक्क छु।
जस्तो अहिले तपाईँले युवाको प्रसङ्ग ल्याउनु भयो, युवाको निम्ति युवालाई चाहिँ अहिलेसम्म भनेको भोटको रूपमा मात्रै प्रयोग गरियो भन्ने खालको यो धेरै युवाहरूको गुनासो छ। खास गरेर युवाहरूको सानो सपना भनेको साउदी कतार होला, ठुलो सपना भनेको अमेरिका होला, होइन? अहिलेको युवाहरूको सपना त्यो हुने गरेको छ। तर ती युवाहरूको लागि लक्षित नीति तथा कार्यक्रमहरू नेपाली कङ्ग्रेसको कहिले पनि बन्न सकेन। तपाईँ यदि केन्द्रीय समितिमा पुग्नुभयो भने त्यो कुराहरूलाई कसरी एड्रेस गर्नुहुन्छ भन्नुहोस् त?
होइन, नेपाली काङ्ग्रेसमा त्यस्तो नीति बन्न नसक्यो भन्ने चाहिँ होइन। नीति नेपाली काङ्ग्रेसमा भएको सरी, तर इम्प्लिमेन्टेसन नभएको। नेपाली काङ्ग्रेसमा युवाहरूलाई स्वरोजगारमा परिचालन गराउनुपर्छ भन्ने नीति छ, बीपीको नीति पनि छ यो। तर हामीले त्यो नीतिलाई हामीले परिपालन गराउन सकेका छैनौँ, त्यसमा कमजोरी हो, त्यसमा नेतृत्ववर्गकै कमजोरी हो। त्यस कारणले अब मुलुकमा आर्थिक क्रान्ति गर्नको लागि विदेशमा जाने युवाहरूलाई हामीले स्वदेशमै चाहिँ रोक्न सक्यौँ। तर रोक्नुको मतलब विदेशमा जान रोकेर रोकिने होइन, यहाँ हामीले औद्योगिकरण गर्न सक्नुपर्छ। औद्योगिकरणका लागि नेपाली काङ्ग्रेसले लिने नीति जुन छ त्यो नीतिले मुलुकमा औद्योगिकरण हुन सक्छ र औद्योगिकरण भयो भने स्वतः रूपमा युवाहरू यहाँ रोकिन्छन् र यो मुलुक एउटा औद्योगिक क्रान्तितर्फ उन्मुख भएर जान्छ। नेपाली काङ्ग्रेसलाई यो नीति ल्याउनको लागि र यो नीतिमा चाहिँ इम्प्लिमेन्टेसन गराउनका लागि पनि युवाहरू जान जरुरी छ। त्यस कारणले आज मुलुकभरि बढी युवाहरू आउनुभएको छ। ती युवाहरूमध्ये फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भने म अवश्य पर्छु।
भनेपछि एउटा युवाको नीतिको लागि युवाको नेतृत्व हुन जरुरी छ, होइन?
अवश्य अवश्य अवश्य,
त्यसका निम्ति नेपाली कङ्ग्रेसको एउटा ठुलो हृदय भएको एउटा छाती छ, त्योभित्र तपाईँहरू सबैजना समावेश हुनका निम्ति तपाईँहरू आतुर पनि हुनुहुन्छ।
एकदम एकदमै।
तर अहिले नेपाली कङ्ग्रेसमा वास्तवमा देखिया छ, वास्तवमा गुटगत राजनीति साँच्चै नै प्रष्टै होइन एउटा छताछुल्लो रूपमा आइरहेछ। आज मात्रै होला सबै प्यानलहरू आज सार्वजनिक हुनेछन्, होइन? त्यसका निम्ति कसरत चाहिँ अब यो एउटा हेर्दाखेरि प्रजातान्त्रिक अभ्यास हो, होइन, विभिन्न धार हुन्छन् भनेर तपाईँहरू भनिराख्नु भएको छ। तर यसले गुटगत राजनीतिले फेरि नेपाली कङ्ग्रेसको भविष्य अन्यल त बनाउँदैन भन्ने पनि छ नि, तपाईँ के भन्नुहुन्छ?
यो वास्तवमा पार्टीको लागि एउटा तपाईँले उठाएको चिन्ता चाहिँ हरेक कार्यकर्तामा यो चिन्ता छ र पछिल्लो 11औं महाधिवेशनपछि 12औं महाधिवेशनको बिचमा जुन किसिमको एउटा पार्टीमा एउटा दुर्घटना घट्यो, यो दुर्घटनालाई हामीले दुर्घटना भनेका छौँ र यसले नेपाली जनतामा केही नैराश्यता ल्याएकै हो। बाँकी रह्यो गुटको कुराहरू, नेपाली कङ्ग्रेसको राजनीति हेर्दाखेरि जति गुटमा देखिएको छ त्यो निर्वाचनपछि यो गुटगत अवस्था अबको निर्वाचनमा रहँदैन। त्यसको कारण के छ भने बढी युवाहरू आउनुभएको छ, अहिले केन्द्रीय समितिमा पनि बढी युवाहरू जानुहुन्छ। प्रजातान्त्रिक अभ्यास गर्दाखेरि गुट होइन, यो दुई पक्ष भएर हामीले चुनाव लड्न पर्ने भएको, के या त निर्विरोध हुनु पर्यो, त्यो सम्भावना छैन। र दुई पक्ष चाहिँ लडाइँ गर्दाखेरि त्यसलाई हामीले गुट नभनिकन यो प्रजातान्त्रिक अभ्यास हो भनेर जानुपर्ने हुन्छ र निर्वाचनको परिणाम आएपछि दुईटै पक्षले त्यसलाई सहज रूपमा लिएर अगाडि बढ्ने हुन्छ। र अहिले 13औं महाधिवेशनले तपाईँले भनेको र तपाईँले चिन्ता गरेको जस्तै गुटको चाहिँ अन्त्य हुन्छ भन्ने हामी जस्ता, म जस्ता युवाहरूले सोचेका छौँ र त्यसो हामी गर्छौँ पनि।
हिजो 12औं महाधिवेशन हुँदा पनि यो गुटको अन्त्य यसपछि हुन्छ भनेर भनिएको थियो, होइन? झन् झन् झाँकियो। अब तपाईँ अहिले 13औं महाधिवेशनमा पनि त्यो भन्दै हुनुहुन्छ, भोलि फेरि झन् एकदम सतहमै देखिने गरेर चाहिँ गुट रहला भन्ने पनि भन्न सकिएला नि त फेरि, होइन?
अहिले त्यस्तो सतहमा आउने खालको गुट अहिले पनि छैन। जति तपाईँहरूले देख्नुहुन्छ बाहिरबाट, हामी भित्र बस्दा त्यो गुट देख्दैनौँ, किनभने त्यो जताको गुट भए पनि अथवा तपाईँले भनेकै नाममा गुटको कुरा गर्ने हो भने त्यो कङ्ग्रेसै हो, कङ्ग्रेसभन्दा बाहिर छैन, प्लस माइनस छैन त्यसमा। त्यस कारणले एउटै स्पिडमा जाने भएको हुनाले त्यसलाई गुट होइन, यसलाई प्रजातान्त्रिक प्रतिस्पर्धा भनेर जानुपर्छ र त्यसरी नै लिनुपर्छ भन्ने मेरो मान्यता।
तर अहिले चाहिँ खास गरेर नेपाली कङ्ग्रेस भन्दा पनि खास गरेर देउबा र पौडेल भने जस्तो भएछ क्या, होइन? अहिले हेर्दाखेरि क्या सामान्य।
हो, हामीले यो नाम अलिकति हामीले गलत व्याख्या गरिरहेका छौँ। नेपाली कङ्ग्रेस हो, व्यक्ति होइन। व्यक्तिका कार्यकर्ता कोही होइनन्, नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्। व्यक्तिका उम्मेद्वार कोही होइनन्, नेपाली कङ्ग्रेसका उम्मेद्वार हुन्। त्यस कारणले यसलाई भनाइमा हामीले जुन चाहिँ अपव्याख्या गरेका छौँ, त्यो भनाइ र बुझाइ हाम्रो गल्ती हो। यो कङ्ग्रेसको नीति चाहिँ होइन यो। त्यस कारणले दुइटै पक्षहरू, चाहे तपाईँले भने नाम भनेका शेरबहादुर देउवा कुरा गर्नुहोस्, चाहे रामचन्द्र पौडेल कुरा गर्नुहोस्, यो दुइटै पक्ष भने कङ्ग्रेस हुन्। तर हामीले सजिलो बनाउनको लागि, सजिलो गराउनको लागि हामीले व्यक्तिको नाम ल्याउँ, वास्तवमा यो व्यक्ति होइन, यो कङ्ग्रेस हो।
अब हामी नेपाली कङ्ग्रेसको भावी नेतृत्वका विषयमा हामी छलफल गरौँ।
तपाईँ एउटा लामो समय एउटा क्षेत्रमा कन्ट्रिब्युसन गरेर आउनु भएको छ, खास गरेर वैदेशिक रोजगारको क्षेत्रमा यहाँको ठुलो कन्ट्रिब्युसन छ। धेरै युवाहरूको चाहिँ एउटा जस्ताको छाना छाउने परिस्थितिमा पुर्याउनु भएको छ। धेरै युवाहरूलाई एउटा आर्थिक समृद्धिको दिशामा तपाईँले अगाडि बढाउनु भएको छ, होइन? धेरै युवाहरूलाई अहिले सामाजिक जागरण ल्याउनको निम्ति तपाईँ गाउँमा पुगेको पनि हामी तपाईँको स्ट्याटस सामाजिक सञ्जालमा हेर्छौँ। अब नेपाली कङ्ग्रेसको तपाईँ पनि आफै पनि एउटा उम्मेदवार हुनुहुन्छ र खास गरेर नेपाली कङ्ग्रेसको नेतृत्व अबको कस्तो हुन सक्यो भने खास गरेर नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद जुन एउटा मुख्य सिद्धान्त छ त्यसलाई एउटा व्यवहार त लागू गर्न सक्छ, जुन खालको एउटा नयाँ बनेको संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्न सक्छ, देश वास्तवमा भूकम्पबाट जर्जर बनेको छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ, होइन? कस्तो खालको नेतृत्व आयो भने अबको नेपाली कङ्ग्रेस र नेपाली राजनीतिमा ठुलो योगदान गर्न सक्छ?
अब अहिलेको नेतृत्व भनेको तपाईँहरूको अत्यन्त जसरी यो एउटा सागर जस्तै पार्टी हो। यो पार्टीको हामीले न तपाईँको चाहिँ यसको पिन हामीले फेला पार्छौँ न यसको ढलटुप्पो फेला पार्छौँ। यो त्यति ठुलो पार्टी हो यो। त्यस कारणले यति ठुलो पार्टीको छाती पनि त्यति ठुलो भएको नेतृत्व चाहिन्छ। नेतृत्व कुरामा अथवा सानो टिममा छलफल गर्ने, विश्वास गर्ने र विकास भनेको त्यही हो, नेपाली कङ्ग्रेस भनेको त्यही हो भनेर सोच्ने जुन नेतृत्व त्यो नेतृत्व अब नेपाली कङ्ग्रेसमा काम छैन। नेपाली कङ्ग्रेसमा अब ठुलो छातीका साथ रिजल्ट ओरिएन्टेड एक्सनमा जाने खालको नेतृत्व चाहिँ अब चाहिन्छ र यो 13औं महाधिवेशनले त्यस्तै खालको नेतृत्व खोजिरहेको चाहिँ अहिले आभास भइरहेको छ। हामीलाई युवाहरूको जुन प्रवेश बढी भएको छ, प्रतिनिधिहरूमा बढी युवाहरू आउनुभएको छ, यसले के देखाउँछ भने अब पहिला छ नि तपाईँको यो एउटा चाहिँ खरदारले चाहिँ टिप्पणी उठाउने अनि त्यसलाई सुब्बाले भन्ने अनि अधिकृतले भन्ने, उपसचिव सचिव हुँदै श्रीमान सदरको लागि पेश गराएको छु भन्ने खालको अब नेपाली कङ्ग्रेसमा त्यसो नेतृत्व नेपाली कङ्ग्रेसका कार्यकर्ताले खोजेका छैनन्। नेपाली कङ्ग्रेसका कार्यकर्ताले जुन समस्या जहाँ परेको छ त्यो समस्याले अन the spot चाहिँ ट्याकल गर्ने खालको नेतृत्व खोजेको छ र आशा गरौँ त्यस्तै खालको नेतृत्व नेपाली कङ्ग्रेसमा आउँछ।
त्यो नेतृत्व चाहिँ कसको हुन सक्छ त?
होइन, अब यो त रिजल्टले बताइहाल्छ, तपाईँले 24 गते थाहा पाइहाल्नुहुन्छ।
तपाईँले भनिराख्नु भएको जस्तै अब देउबा हो कि पौडेल हो त?
होइन, अब यो कार्यकर्ताले चुन्छ नि, त्यसमा कार्यकर्ता पहिला छान्न दिनुहोस् न। 24 गते तपाईँले भन्नुपर्छ त, म तपाईँसँग सोध्छु 24 गते कसको नेतृत्व रहेछ भनेर।
तर मान्छेमा आतुर छन्, एउटा खालको मान्छेहरूको एउटा खालको तपाईँहरूकै कार्यकर्ताहरूको एउटा खालको विश्लेषण के छ भन्दाखेरि अबको नेतृत्व देउबा हुन्छन्, देउबाले नेतृत्व गर्नुपर्छ भन्नेहरू पनि छ।
बिल्कुल आतुर छन्।
त्यस्तै हो कि के हो?
कार्यकर्ताले चाहे भने जस्तो कार्यकर्ताले चाहेका छन् त्यस्तै हुन्छ नि, कार्यकर्ताको चाहना हो,
जस्तो धेरै पटक उहाँले चाहना राख्नुभयो, होइन, दुई दुई पटक चाहिँ सभापतिको आकाङ्क्षा राखेर उहाँले आफू पराजित हुनुभयो, त्यस कारणले उहाँलाई एकपल्ट नेतृत्व दिन सक्नुपर्छ भन्ने खालको कार्यकर्ताहरूको पनि कुरा छ कि
हुनसक्छ। कार्यकर्ताले चाहे भने नेतृत्वमा आउन सक्नुहुन्छ शेरबहादुरजी।
तर अर्को कुरा के पनि छ भने नेपाली कङ्ग्रेसभित्रै अर्को के छ भन्दाखेरि शक्ति सन्तुलन कायम गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसका अहिलेको कार्यवाहक सभापति के अरे रामचन्द्र पौडेलजी चाहिँ धेरै पटक चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुनुभयो, त्यस कारणले गर्दाखेरि उहाँको आकाङ्क्षा प्रधानमन्त्री हुने थियो, होइन? त्यसैले उहाँलाई प्रधानमन्त्रीको भावी उम्मेदवार बनाऊँ, होइन, यसरी शक्ति सन्तुलन गरौँ र सब पार्टीलाई एक ढिक्का बनाएर अगाडि जाने सन्देश दिउँ भन्ने खालको पनि कुराहरू छ। के त्यो सम्भव हुन सक्ला?
यो वास्तवमा तपाईँले भनेको जस्तै भइदिएको भए नेपाली कङ्ग्रेसको लागि र सिङ्गो नेपालको लागि यो अत्यन्त राम्रो कुरा हुन्थ्यो। किनभने हामी कहाँ जुन तपाईँको हाई लेभल पोस्टहरू छन् त्योसँग हामी पुग्ने नेताहरू, ती सबै पोस्टमा सुहाउने नेताहरू नेपाली काङ्ग्रेसमा छन्। अनुभवका हिसाबले, तपाईँको देश विदेशको सम्बन्धको हिसाबले, भिजनको हिसाबले, मुलुक हाँकिसकेको अवस्थाको हिसाबले अनुभव भएका अनुभवी नेताहरू नेपाली काङ्ग्रेसमा छन्। तपाईँले भने जस्तै गरेर सभापति एकजना, प्रधानमन्त्रीको उम्मेदवार अर्को एकजना भइदिएर गइदिनु भयो र अझै पनि हामीलाई समय छ। हामी सबैको इच्छा के छ भने पार्टी एकडिका भएर हामीले सभापतिलाई निर्विरोध देख्न पायौँ भने यो नेपालको इतिहासमा आजको 21औं शताब्दीमा चाहिँ नेपाली काङ्ग्रेसको यो एकता चाहिँ यो विश्वले चाहिँ सम्मान गर्ने खालको एकता हुने थियो। यस्तो सद्बुद्धि नेताहरूलाई दियो भने म पनि प्रार्थना गर्छु यस्तो सद्बुद्धि दियोस्।
तर तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको पनि त त्यहाँ भूमिका छ नि होइन? तपाईँहरूले पनि त त्यो खालको रोल प्ले त गर्न सक्नुहुन्छ।
हामीहरूको रोल त्यति ठुलो नहुन सक्छ, तर हामीहरूले हामीहरूको लेभलबाट हामीहरूले नेताहरूलाई भनेका छौँ, तपाईँहरू मिल्दैन भयो भने हामी एउटा जिल्लाका एउटा गाउँका मान्छे दुईपट्टि फर्केर चाहिँ भोट हाल्नुपर्ने अवस्था आउँदैन, त्यस्तो नगरिदिनुहोस् भनेर हरेक कार्यकर्ताले शीर्षस्थ नेताहरू कहाँ गएर यो कुरा भनेका छन्।
सम्भावना के छ भन्नुहोस् त? अब यो सम्भावनाको कुरा नै गरौँ न। अब यो हुन त धेरै कुरा त सम्भावनै कुरा आउने हो, तर त्यो भलै सम्भावना त म देख्दिनँ कि उहाँहरू आन्तरिक रूपमा पुरै आफ्नो प्यानल घोषणा गर्ने कुराहरूमा उहाँहरू प्रतिबद्ध भएर लागिसक्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, त्यो सम्भव छ अझै?
सम्भव नहुने भन्ने त सम्भव त नोमिनेसन दिएपछि नै हुन्छ। नोमिनेसन दिएपछि पनि यो खालको सुखद समाचार आयो भने, आउन सक्यो भने यो अत्यन्त राम्रो कुरा हो यो। अब प्यानल घोषणा गर्ने कुराहरू नेताहरूले आजलाई डेट तोकेका छन्। यसले चाहिँ के देखाउँछ भने त्यो सम्भावना टरेको हो कि भन्ने देखाउँछ, तर सम्भावना त्यो टरेको छैन। यो आन्तरिक बार्गेनिङमा जुन नेताहरू लाग्नु भएको छ यो अत्यन्त दुःखदायी छ। अब स्थान सुरक्षित गर्नका लागि कार्यकर्ताहरू अहिले चाहिँ तपाईँको आन्दोलनमा छन् कार्यकर्ताहरू, त्यस्तो नभइदियोस्। अब नेताहरूले टिमै बनाएर प्रतिस्पर्धामा जान खोज्नु भएको हो भने पनि छिटो भइदियो भने बरु कार्यकर्ताहरू एउटा चाहिँ मेन्टालिटीमा अथवा वान वे भएर जान सक्छन्। त्यस कारणले अब सम्भावना छैन नभनौँ, सम्भावना नोमिनेसन दिएपछि पनि हुन्छ, तर अब यो सम्भावना नकार्न सक्ने अवस्था पनि छैन र यो सम्भावना कम सम्भावना मध्ये राख्न पनि सकिने अवस्था चाहिँ अहिलेको अवस्थामा त्यस्तो बनेको छ।
बनेको छैन। तर अब नेपाली कङ्ग्रेसको जुन खालको यो खालको भनौँ न एउटा खालको चुनावी प्रतिस्पर्धा हुन्छ, प्रजातान्त्रिक एउटा अभ्यास हुन्छ, त्यो अभ्यासले खास गरेर नेपाली कङ्ग्रेसभित्र सधैँ सधैँ तिक्तता पनि ल्याउँछ क्या। जस्तो एउटा खालको विवाद, एउटा खालको यो पहिला पहिला भनिन्थ्यो नि 60 र 40 को जुन खालको भागबन्डा गर्ने एउटा राजनीति बन्ने क्रम तपाईँले अघि पनि भन्नुभएको छ भन्नुहुन्छ, तर मलाई जान्न मन लागेको चाहिँ के भन्दाखेरि त्यो अन्त्य हुने आधार चाहिँ के हुन्छ भन्नुहोस् त। अब अहिले नै देखिसकेको छ दुईवटा प्यानल अर्थात् तिनवटा प्यानल हुने सम्भावना देखिसकेको छ होइन?
हजुर,
त्यो हिसाबले हेर्दाखेरि आगामी यो जुन यो चुनावपछिको अवस्थामा नेपाली कङ्ग्रेसमा फेरि त्यही अवस्था नरहला भन्ने त कुनै छैन नि होइन।
होइन, यसलाई यसरी जानुपर्छ। नयाँ नेतृत्वले के गर्नुपर्छ भने जुन चाहिँ तपाईँको अब एउटा त विजय हुन्छ, अर्को एउटा पक्ष हार्ला, हार्ने पक्षलाई पर्सेन्टका आधारमा होइन, जस्तै 60-40को कुरा आयो, 60-40को भागभन्डा होइन। अब त्यो 60-40को भागभन्डा किन आएको थियो भन्नु होला भने जित्ने पक्षले जुन कम्पिटिटर छ उसलाई डोमिनेट गरेका कारणले यो 40 र 60को चाहिँ भागभन्डाको कुरा आएको थियो, अस्तित्वको लडाइँ भएको थियो। तर अस्तित्वको लडाइँको सिर्जना हुन नदिने जिम्मा भनेको फेरि जित्ने पक्षको हो। जित्ने पक्षले समेटेर सबैलाई लग्यो भने त्यहाँ त्यो भागभन्डा कुरै आउँदैन। त्यहाँ अरूको अस्तित्व मेटाउँदाखेरि यो आजको परिस्थिति सिर्जना भएको हो। त्यस कारणले सबैको अस्तित्वलाई स्वीकारेर जाने चाहिँ अबको नेतृत्वले त्यो बुद्धिमानी काम गर्यो भने यो 60-40को भागभन्डा चाहिँ सकिएर जान्छ, यसमा पार्टी एक ढिक्का भएर जान्छ। मलाई यसमा विश्वास छ।
तर तपाईँले त विश्वास व्यक्त गर्नुभयो, तर त्यो विश्वास गर्ने आधार त फेरि के हो भनेर हामीले सोध्नुपर्ने हुन्छ।
विश्वासै हो, त्यही नै हो, त्यही नै हो। हार्ने पक्षका लागि उनीहरूको अस्तित्व मेटाइदिनु हुँदैन, अस्तित्व उनीहरूको जगाएर अगाडि लानुपर्छ। त्यो भयो भने भागभन्डा आउँछ।
सामान्यतः सधैँ सधैँ नै एउटा खालको के रहन्छ भन्दाखेरि चुनावमा जुन खालको प्रतिस्पर्धा गरियो त्यो प्रतिस्पर्धा सधैँ नै हो जस्तो भन्ने खालको जुन एउटा मनोभावनाले काम गर्ने होइन, एउटा खालको विश्वास लिन नसक्ने कारणले गर्दा पनि यो खालको परिस्थिति सधैँ रहिरहेको हो कि।
हो हो हो, यसलाई हामीले अब यो 13औं महाधिवेशनले र 13औं महाधिवेशनबाट निर्वाचित नेतृत्वले यसलाई विशेष ख्याल दिनुपर्छ। किन यो 60-40ले नेपाली काङ्ग्रेसमा यति ठुलो नोक्सान गरेको छ। जुन मान्छे 40मा परेका मान्छे पनि अत्यन्त पोटेन्सियल मान्छेहरू हुनुहुन्छ, 60मा परेका मान्छेहरू कम पोटेन्सियल हुन सक्छन् होइन, तर एउटा टिमको हिसाबले 60 र 40 भयो होला, तर यसलाई 60 अथवा बढी जित्नेवालाले चाहिँ यसलाई चाहिँ मिलाएर लानुपर्छ। यो हरेक कार्यकर्ताको यही नै हाम्रो चाहिँ तपाईँको सुझाव पनि हुनेछ जित्ने पक्षलाई।
हेर्नुहोस् त, कार्यकर्ताहरू गाउँ गाउँमा ठाउँ ठाउँमा आफ्नो ढङ्गले लडेका छन्, भिडेका छन् होइन, आफ्नो एउटा नेपाली कङ्ग्रेसको अस्तित्वको लागि ठुलो योगदान दिएका छन् होइन, पसिना बगाएका छन् होइन, कतिपय ठाउँमा सङ्घर्ष गर्नु परेको छ।
हो हो हो,
यत्रो धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको पार्टी अहिले वास्तवमा गुट गुट, समूह समूह, व्यक्ति व्यक्तिमा बाँडिँदाखेरि होइन, त्यसले त पार्टीको समग्र जीवनमै असर पार्छ नि होइन।
हो, अत्यन्त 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 दुःखदायी कुरा हो यो, अत्यन्त दुःखदायी, एकदमै एकदमै। यसलाई हामीले 13औं महाधिवेशनसँगै यसलाई हामीले छोडेर अब हामी अगाडि बढ्नुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँको उम्मेदवारीको सन्दर्भलाई लियौँ। खास गरेर मुस्लिम समुदायको कुरा गर्नु बित्तिकै सबै ठाउँमा, राज्यको हरेक ठाउँमा चाहिँ हेपिएको, दबिएको र खास गरेर एक्सेस नपाएको होइन, पहुँच नपुगेको समुदायभित्र पर्दछ।
हो, पहुँच नपुग्यो। हो,
तपाईँ एउटा पार्टीको एउटा इमान्दार कार्यकर्ता भएर सोच्ने हो भने नेपाली कङ्ग्रेसमा मुस्लिम समुदायको उपस्थिति हुँदा र नहुँदा के फरक पर्छ?
नेपाली कङ्ग्रेसलाई मुस्लिम समुदायको उपस्थिति भएन भने नेपाली कङ्ग्रेस सिङ्गो पार्टी एउटा चाहिँ तपाईँको प्यारालाइसिस बन्न जान्छ भन्ने मेरो ठुमाइ छ।
कसरी?
मुस्लिम समुदायहरूको तपाईँको 70% मुस्लिमहरू नेपाली काङ्ग्रेसका चाहिँ समर्थक छन् र यो बेस भनेको तराईमा छ, मुस्लिमहरूको बेस तराई हो र तराईका चाहिँ तपाईँको 24 जिल्लामा हाम्रो मुस्लिम समुदायको घना बस्ती, घना उपस्थिति छ र यी धेरै 70% मुस्लिमहरू नेपाली काङ्ग्रेसका भोटर हुन्। क्रियाशील कति छन् आफ्नो ठाउँमा छ, यी भोटर हुन् र यो भोट यी भोटरहरूलाई यदि नेपाली काङ्ग्रेसले गुमायो भने नेपाली काङ्ग्रेसलाई ठुलो क्षति तराईबाट हुन जान्छ। त्यस कारणले मुस्लिम समुदाय नेपाली काङ्ग्रेसको लागि यो अपरिहार्य चाहिँ समुदाय हो।
अहिले मुस्लिम समुदायको लागि नेपाली काङ्ग्रेस आवश्यक हो कि नेपाली काङ्ग्रेसको लागि मुस्लिम समुदाय आवश्यक छ?
होइन, यो परिपूरक हो। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसका लागि मुस्लिम समुदाय पनि आवश्यक छ, मैले त्यो विषय तपाईँलाई भने। र नेपाली काङ्ग्रेस मुस्लिम समुदायका लागि किन आवश्यक छ भने धार्मिक हिसाबले हेर्ने हो भने पनि हामी प्रजातन्त्रवादीहरू हौँ। इस्लाम धर्मले जुन परिपालन प्रतिपादन गरेको चाहिँ तपाईँको ग्रन्थ छ, हाम्रो चाहिँ कुरान छ, कुरानले सबैलाई अधिकार दिने कुरामा कुरान स्पष्ट छ। इभन त महिला होस्, गरिब होस्, धनी होस्, जोसुकै होस्, हामीले त्यो कसलाई के के चाहिँ के भन्छ अधिकार दिने भन्ने कुरा कुरानले स्पष्ट गरेको छ। त्यो प्रजातान्त्रिक पार्टीमा मात्रै त्यो कुरो पाइन्छ। त्यस कारणले पनि नेपाली कङ्ग्रेस मुस्लिम समुदायका लागि आवश्यक छ र मुस्लिम समुदाय नेपाली काङ्ग्रेसलाई आवश्यक यो मानेमा छ कि आधा चाहिँ तपाईँको भोटरहरू तराईमा नेपाली काङ्ग्रेसका भोटरहरू मुस्लिम समुदाय छ। त्यस कारणले यो नेपाली काङ्ग्रेसलाई पनि अपरिहार्य छ। यो एउटा सिक्काको दुई पाटा जस्तै मुस्लिम समुदाय र नेपाली कङ्ग्रेस
भनेपछि अब कुनै समय कोही पनि नभए पनि हुन्छ, कुनै समुदायको प्रतिनिधित्व नभए पनि हुन्छ भन्ने एकात्मक खालको पार्टी थियो। अब अहिले चाहिँ यो समयको परिस्थितिले सबै समुदायको एउटा जुन एक्सेस बनाएको छ, नेपाली काङ्ग्रेस पनि एउटा पहिला कुनै तोरीबारी जस्तो थियो, अहिले फुलबारी जस्तो देखिएको छ होला है।
एकदम फुलबारी छ। अहिले समावेशी छ। तर एउटा मात्रै समस्या पार्टीमा अझै पनि के छ भने समावेशिताका नाममा कुनै एउटा अमुक्त व्यक्ति मात्रै उभियो भने त्यसले समुदायलाई नोक्सान गर्छ र सिङ्गो पार्टीलाई नोक्सान गर्छ। यो कुरा चाहिँ अब आउने नेतृत्वले सोच्नुपर्ने कुराहरू भएको छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
हस्, मेरा विचारहरू राख्ने मौका दिनुभयो यहाँलाई र यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा 13औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेद्वार अब्दुल सत्तारसँग हामीले कुराकानी गऱ्यौँ। भोलि हामी नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन र यी र यस्तै विषयमा हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ र कुराकानी गर्नेछौँ। आजको समय कार्यक्रमको समय सकिएको छ, निर्धारित समय सकिएकाले सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।